भित्तामा देख्न सक्नुहुन्छ केपी चोर देश छोड भनेर लेखिएको छ र यतापट्टि देख्न सक्नुहुन्छ, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। यो दृश्य हो कोटेश्वरको ट्राफिक प्रहरी प्रभाग कोटेश्वरको हो। दर्शकबिन देख्न सक्नुहुन्छ खण्डर भएको छ, जलेर सबै खरानी भएको छ भने यतिखेर जनताहरूले यो खण्डर भएको ठाउँलाई अब हामी बनाउँछौँ भनेर लागिराख्नु भएको छ। हजारौँ जनताहरूले यतिखेर फुलमालासहित ताली बजाएर यतिखेर ट्राफिक प्रहरी नेपाल प्रहरीलाई फेरि पनि कार्यालयमा प्रवेश गर्नको लागि र काम गर्नको लागि हौसला बढाइराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। दर्शकबिन ट्राफिक प्रहरी प्रभागमा नेपालको झन्डा हल्लिराख्दाखेरि र यो ब्यानर आइराख्दाखेरि हामी पनि निकै प्रफुल्लित भएका छौँ।
खासै केही पनि बाँकी छैन। हाम्रा सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। अब नभएका सामान, थोरै सामानहरू केही बाँकी भएका सामानहरू पनि उठाएर लिएर गएको अवस्था छ। हामीसँग अहिले केही छैन।
आज प्रहरी नहुँदा प्रहरीको महत्त्व थाहा भयो। एउटा चोर समात्यो भने लगेर बुझाउने ठाउँ छैन, एउटाले डाका डाल्न एउटा ग्रुप आएर आक्रमण गर्न खोज्यो भने लौ न बाबा भनेर फोन गर्ने ठाउँ छैन। हामी जङ्गल अनकन्टारमा पुगेको जस्तो परिस्थिति भएपछि प्रहरीलाई जसरी लखेटेको छ, ट्राफिकलाई जसरी कुटेको छ, उहाँहरूलाई खोजी खोजी लिएर आउनुहोस्, चौकीमा राख्नुहोस्, ट्राफिक भवनमा राख्नुहोस्। उहाँहरूको महत्त्व बल्ल अहिले समाजले बुझ्दैछ।
हरेक देशैभरिको हालत यो छ, तर कमसेकम हामी चाहिँ हाम्रो ठाउँबाट उठ्नुपर्छ, हामी चाहिँ जाग्नुपर्छ, हामी यो समयमा निदाएर बस्नु हुँदैन। यो हाम्रो कर्तव्यभित्रको कुरा पर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबैजना लागौँ, सबैजना जुटौँ। हरेक कुरा देशभन्दा ठुलो कुरो केही पनि छैन, जनताभन्दा ठुलो कुरो केही पनि छैन भनेर मैले बारम्बार तपाईँहरूको मिडियामा बोलिरहेको हुन्थेँ। त्यो हिसाबले गर्दाखेरि आज हामी हजारौँ मानिसहरू यहाँ उपस्थित भएर कमसेकम उहाँहरूको मनोबल उच्च राख्नको लागि तपाईँहरूको साथमा अब हामी यहाँ छौँ। तपाईँहरूलाई केही परेको बेलामा हामी अगाडि फ्रन्टलाइनमा उभिन्छौँ, हामी सबैजना स्थानीयहरू भनेर चाहिँ आज यो मेसेज दिनको लागि चाहिँ विशेष गरेर कोटेश्वरको ट्राफिक प्रहरी प्रभागमा हामी उपस्थिति भएका। Only Nepali, we are Nepali.
Mayor साहबको नजिकको मान्छे भनेर भन्नुहुन्छ, मेयर साहबले हिजो जेट पठाइदिनु भएको, तपाईँ दिनरात खट्नु भएको थियो, के कुरा भएको छ अहिले?
ठिक छ,
जसरी मौन छ नि त मेयर बालेन शाह, तपाईँसँग त कुरा भयो होला नि, जनतालाई भनिदिनुहोस् न।
ठिक छ। अब देश बलिरहेको अवस्थामा, देश जलिरहेको अवस्थामा सबैको सपोर्ट र साथ चाहिन्छ। त्यसैले गर्दाखेरि मैले आज कुनै पनि राजनीतिक कुरा भन्दा पनि माथि देश छ, देशलाई त्यो अगाडि बढाएर जनतालाई परेको बेला सपोर्ट र साथ दिनुपर्छ भनेर।
हामीले सरसफाइ गरेर रङ रोजर त्यस्तै बत्तीहरू हाल्ने काम हिजो अस्तिदेखि हामीले खटिरहेका छौँ। आज चाहिँ हामीले चाहिँ ट्राफिकलाई चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ रोडमा हेर्नुहोस्, रोडमा ट्राफिक छैन, त्यो हिसाबले पनि हामीले ट्राफिकलाई चाहिँ व्यवस्था गर्नुपर्छ। रात दिन खटेर हामीले चाहिँ आज ट्राफिकलाई यहाँ चाहिँ स्वागत गरेर भित्र पसाउन पायौँ, हामीलाई खुसी लागेको छ।
दर्शकबिन यतिखेर हामी कोटेश्वरको प्रहरी प्रभागमा छौँ र कोटेश्वरमा जुन तरिकाले निकै नै ठुलो क्षति भएको भनेर तपाईँले सामाजिक सञ्जालमा पनि सुन्नुभएको थियो। 3जना नेपाली प्रहरीको जवानहरू मृत्युवरण गरेको घटनाहरू पनि सुन्नुभएको थियो भने त्यो यथार्थ होइन। एकजना प्रहरीले ज्यान गुमाउनु भएको छ भने दुईजना सम्पर्कमा आउनु भएको छ, दुईजनाको उपचार अहिले भइरहेको छ अस्पतालमा भने आज देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा यहाँको स्थानीय जनताहरू, अगुवाहरू, व्यवसायी सङ्घहरू, सरस्वती युवा क्लबदेखि लिएर मान्य सुनिल केसीको टिमले यतिखेर ट्राफिक प्रहरीका सयौँजना नेपाल प्रहरी ट्राफिक प्रहरीलाई फेरि पनि तपाईँहरू कार्यालयमा उपस्थित हुनु पर्यो भनेर ताली बजाउँदै फुलमाला लगाउँदै उहाँहरूलाई स्वागत गर्नुभएको थियो र यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। उतातिर सबै बाइकहरू जलेको छ। कोटेश्वरको अवस्था यो अहिले सबै देशभरिको अवस्था यस्तो छ दर्शकबिन, यो कोटेश्वरको मात्र होइन, यो देशभरिको अवस्था हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ सयौँ बाइकहरू जलेको छ, केही पनि आर्काइभहरू यहाँ छैन भनेर यहाँको सरले भनिराख्नु भएको छ। त्यसै गरी ओम चाबेल डेन्टलले यतिखेर जति पनि यहाँ सर्भिस लिन चाहनुभएको व्यक्तित्वहरूलाई उहाँले फ्रीमा एम्बुलेन्स सेवा प्रदान गर्ने भन्नुभएको छ। तपाईँलाई हामी भित्रको अवस्था के छ भनेर पनि देखाउनको लागि गइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ हिजो मात्र मान्य सुनिल केसी लगायत अन्य जति पनि यहाँ समाजका अगुवा व्यक्तित्वहरू हुनुहुन्छ, उत्तम राज भण्डारी, त्यसै गरी ओम चाबेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे लगायत धेरैजना आउनुभएको थियो र सरसफाइ गरिराख्नु भएको थियो। त्यो भएपछि मात्र यो अवस्था आएको, नत्र यहाँ खरानीले लिप्त भएको थियो, कुनै अवस्था थिएन, कुनै खण्डर जस्तो देखिन्थ्यो भने अहिले पनि त्यो जुन तपाईँले देख्नुभएको अवस्था र अहिले खासै फरक छैन। अहिले पनि देख्न सक्नुहुन्छ यहाँ प्रहरी साथीहरू सुत्नको लागि यतिखेर भुइँमा म्याट्रेस ओछ्याइराख्नु भएको अवस्था छ। यतातिर पनि अवस्था त्यस्तै छ भने अहिले सारा देश रोइरहेको बेला नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरीको कति महत्त्व हुन्छ भनेर जब 2 दिनमा चोरी बढ्यो, लुटपाट बढ्यो, त्यसपछि सबै जनताहरूले महसुस गर्यो नेपाल प्रहरीको महत्त्व, सशस्त्र प्रहरीको महत्त्व। अहिले देशभरि उहाँहरूलाई तपाईँहरू आफ्नो कार्यालयमा फर्किनु भनेर अभियान पनि सबै नेपालीहरूले सुरु गरिसकेको छ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला ताकि यस्तै कदम सबै जनताहरूले चालोस्। दर्शकबिन ट्राफिक प्रहरी प्रभाग कोटेश्वर जलेर ध्वस्त भएको थियो।
भने अहिले यहाँका आम नागरिक जनताहरू, त्यसै गरी हामीले यहाँ देख्न सक्छौँ समाजसेवी व्यक्तित्वहरू मान्य सुनिल केसीदेखि लिएर यहाँका स्थानीय जनताहरू लाइन बसेर यतिखेर प्रहरीलाई, ट्राफिक प्रहरीलाई यतिखेर स्वागत गरेर कार्यालयमा स्वागत गर्नुभएको छ। ट्राफिक प्रहरी र प्रहरी नहुँदाखेरि देशमा अशान्त मच्दाखेरि जनताहरूले कति दुःख पाउँछ, कति दुःख कष्ट भोग्नुपर्छ र कति असुरक्षित महसुस गर्नुपर्छ भनेर सबै जनताहरूले महसुस गरिसक्नु भएको छ भने अहिले देख्न सक्नुहुन्छ हिजो उहाँहरूले यो ब्यानरदेखि लिएर यो ट्राफिक प्रहरी प्रभाग सरसफाइ पनि गर्नुभएको थियो जेट मेसिन लगाएर भने अहिले उहाँहरू सबैलाई यतिखेर सम्मान गरेर फेरि तपाईँहरू फर्किन पर्यो भनेर, ड्युटीमा लाग्नु पर्यो भनेर यतिखेर जनताहरूले हौसला बढाइराख्नु भएको दृश्य हामीले देखाइरहेका छौँ।
है।
देख्न सक्नुहुन्छ जनताहरूले ताली बजाएर उहाँहरूलाई फेरि पनि स्वागत गर्नुभएको छ। काममा फर्किनुहोला, तपाईँहरू नहुँदाखेरि हामी जनताहरू निकै दुखी छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ र ताली बजाएर सबैजना ट्राफिक प्रहरी, नेपाल प्रहरीलाई उहाँहरूले स्वागत गर्नुभएको छ। यो आगोले खरानी भएको यो कार्यालयलाई फेरि पनि हामी उठाउनेछौँ भनेर भनिराख्नु भएको छ। हामीले समाजसेवी उत्तमराज भण्डारीलाई पनि देख्न सक्छौँ, यहाँको जनताहरूलाई पनि देख्न सक्छौँ।
25 वर्षको अनुभवमा यस्ता खालका गतिविधिहरू भोग्दै माओवादी द्वन्द्वदेखि साना ठुला आन्दोलनहरू भोग्दै आउँदाखेरि अब अस्ति भर्खर पनि चैतको 15 गते राप्रपाले राखेको कार्यक्रममा पनि हामीले यही किसिमको क्षति नभए पनि लगभग यही बराबरको क्षति तोडफोडहरू हामीले भोगेर आएका हौँ। अहिले 5 महिना 6 महिनाको अवधिमा फेरि यो खालको गतिविधिहरू भइराखेको छ। तैपनि यो सीमित मान्छेहरूले समाजमा अराजकता फैलाउने खालका 1-2% मान्छेहरूको कारणले गर्दाखेरि धेरै पर्सेन्ट मान्छेहरू पनि साइड लागेर त्यस्ता खाले तत्त्वहरूले कामहरू गरिरहेको अवस्थामा अब जुन हामी एउटा विक्षिप्त भएर यहाँबाट आफ्नो ज्यान जोगाएर भागेका थियौँ र यो हाम्रो ट्राफिकको महत्त्वलाई र नेपाल प्रहरीकै महत्त्वलाई जुन सरहरूले, यहाँका समाजले, अगुवाहरूले जुन किसिमको धारणा राखेर यसको अपरिहार्यता ठानेर जुन तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो र पुनः समाजलाई अग्रगमनतिर लानुपर्छ र हाम्रो काम कारबाहीलाई, ट्राफिकिङ व्यवस्थापनलाई चुस्त बनाउनुपर्छ भनेर जुन किसिमको हामीलाई स्वागत गरेर एउटा हौसला प्रदान गरिदिनु भयो, पक्कै पनि एउटा अँध्यारोमा मसान घाटमा पुगेको मान्छेलाई जुन अत्यास हुन्छ त्यो खालको अत्यास भइरहेको अवस्थामा सबैले हातमा राँको लिएर, अँध्यारोमा राँको लिएर हामीलाई खोज्दै आउनु भएको बेलामा जुन खालको खुसी प्राप्त हुन्छ त्यही खालको खुसी हामीले अहिले प्राप्त गरेको छौँ भन्ने मलाई लाग्छ। तपाईँहरूको यही ऊर्जाले हामी पुनः रिअर्गनाइज भएर आफ्नो फिल्डमा पहिलाको भन्दा पनि हामी चुस्त दुरुस्त हिसाबले एउटा सम्पूर्ण नागरिकलाई सेवा दिने हिसाबले अझै हामी सचिएर बदलिएर हामीमा पनि केही कमजोरी थियो होला, भयो होला भन्नेलाई मानसिकता हामीले अध्ययन मनन गरेर त्यसलाई हामी अगाडि बढ्छौँ र हाम्रो काम कारबाहीलाई अगाडि लान्छौँ। यति नै भन्न चाहेँ।
कोटेश्वर ट्राफिक प्रहरीसँगका अर्काइभहरू अथवा यहाँ भएका केही बाँकी छ त अब जुन जल्न बाँकी?
अब हाम्रो वास्तवमा भन्नुपर्दा हामीसँग खासै केही पनि बाँकी छैन। हाम्रा सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। अब नभएका सामान, थोरै सामानहरू केही बाँकी भएका सामानहरू पनि उठाएर लिएर गएको अवस्था छ। हामीसँग अहिले केही छैन।
कसरी अब फेरि कसरी उठ्नुहुन्छ, कसरी रहनुहुन्छ?
अब हामीले हामीसँग भएका संसाधनहरूलाई प्रयोग गरेर, उच्चतम प्रयोग गरेर हाम्रो जुन हाम्रो मानव स्रोत छ त्यसलाई अधिकतम प्रयोग गरेर हामी फेरि रिअर्गनाइज भएर हामी त्यो काममा पुनः फर्किनेछौँ।
यहाँहरूको सङ्ख्या कति थियो? सबैजना सम्पर्कमा हुनुहुन्छ?
हामी सबै सम्पर्कमा छौँ, हामी सबै चुस्त दुरुस्त छौँ। अब कोही साथीहरूको बाइकहरू परेका साथीहरू भन्छ अलि दुःखी हुनुहुन्छ, कतिपय साथीहरूको चाहिँ नि अलि आत्तिएर मनोबल अलिक तल गिरेको छ। तपाईँहरूको यो साथ सहयोग र हौसलाले हाम्रो मनोबल पुनः बिउतेको फिल भएको छ। हामी त्यही अनुसार जसरी हामी अगाडि काम गरेका थियौँ त्योभन्दा तीव्र रूपले हामी आफ्नो काममा फर्किन्छौँ।
24 गतेको क्षण अलिकति सम्झिनुभयो भने तपाईँलाई कतिको यहाँ गाह्रो, सबै आफ्ना स्टाफहरूलाई सेभ गर्न कतिको गाह्रो थियो, अनि कहाँबाट एक्सेस कहाँ पाउनुभयो निस्किनलाई?
अब यो हामीले विगतका घटना परिघटनाहरूलाई हामीले सँगालेको अनुभवहरूलाई हेर्दा पनि हामीमा अघिल्लो दिनमा भएको घटनाले पक्कै पनि हाम्रो पनि मन पोलिरहेको थियो। त्यो मन पोलिराख्दाखेरि जनतामा एक खालको फिलिङ्स जुन हामी पनि मानव हो, जुन खालको फिलिङ हामीले फिल गरिरहेका थियौँ त्यो फिलले पक्कै पनि केही न केही हुन्छ भन्ने लागेको थियो।
हजुर,
त्यो अनुसार हामी अग्रको रूपमा हामी तयारी भइसकेका थियौँ।
तयारी हुनुहुन्थ्यो।
त्यही अनुसार मैले सम्पूर्ण साथीभाइहरूलाई पनि सचेत गराएको थिएँ। तैपनि अब भाइहरूले अझ कतिपय साथीहरूले त्यो खालको अनुभूति गर्न सक्नु भएन, भन्दा भन्दै पनि यो खालको परिवेश होला भन्ने ठान्नु भएन। त्यसले गर्दाखेरि अलिक ठुलो क्षति हुन पुग्यो। त्यसमा हामी अत्यन्तै दुःखी छौँ। यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
भाव राख्ने केही मान्छेहरू हुनुहुन्थ्यो। त्यो बिचमा चाहिँ हामी कोअर्डिनेसन गरेर यसलाई एउटा संयोजकको हैसियतले अबको फर्दर प्लान र हामी यो कसरी सङ्गठित भयौँ भन्ने कुरालाई हामी यो जुन यो अर्गनाइज गर्ने कार्यक्रमको संयोजक एउटा बनाएको थियौँ। उत्तम दाई त्यसको संयोजक हुनुहुन्छ। उहाँले उहाँको तर्फबाट यो आजको कार्यक्रम हामी कसरी।
त्यो घटनाले हामी देशको राजधानी सहरमा भएर पनि अघि हाम्रो इन्सपेक्टर साहबले भने जस्तै हामी कता कता अनकन्टार जङ्गलमा हो कि जस्तो, घरभित्र बालबच्चाहरू त्रसित अवस्थामा, हामी जस्तो परिपक्व मान्छे पनि कता के हुन्छ, कताबाट गोली आउँछ कि, कताबाट डकैत आउँछ कि, चोर आउँछ कि, मार्छ कि, हान्छ कि झन्ने जस्तो जुन परिस्थिति पर्यो, यो परिस्थितिले हामीलाई सबै नेपालीलाई असाध्यै नराम्रोसँग गलाएको छ। हामी आफू घरमा बसेर गलेका छौँ भने यो हाम्रो सुरक्षाको लागि बसेका सुरक्षाकर्मीहरू, ट्राफिकहरू जो दिउँसै जलाइएका छन्, जो मारिएका छन्, जो भगाइएका छन्, जो लखेटिएका छन्, जसले चाहिँ काललाई अगाडि देखेर कालले छामेर गएको छ, ती प्रहरीहरूको, ती ट्राफिकहरूको अवस्था के होला भनेर हामीलाई फेरि पोल्न थाल्यो। भोलिपल्टै हामी बस्यौँ, के गर्ने त कुरा गर्न थाल्यौँ। आएर हेर्दाखेरि खण्डहर छ, उताको प्रहरी प्रभाग हेऱ्यौँ, त्यहाँ गइसक्नु छैन। त्यसपछि यहाँका स्थानीयहरू, यहाँको हाम्रो क्याम्पसका, स्कुलका अलि भोलिन्टियर गर्ने साथीहरू सबै आउन थाल्नुभयो र सफा हुँदै गयो। त्यसपछि सफा त एउटा चरण भयो नि, आएर त उहाँहरू यहाँ नबस्दाखेरि उहाँहरू प्रहरी हामीलाई कहिलेकाहीँ प्रहरी हुँदाखेरि हे भन्ने जस्तो लाग्ने मान्छेहरू समाजमा हुनेहरूलाई आज प्रहरी नहुँदा प्रहरीको महत्त्व थाहा भयो। एउटा चोर समात्यो भने लगेर बुझाउने ठाउँ छैन, एउटाले डाका टाल्न एउटा ग्रुप आएर आक्रमण गर्न खोज्यो भने लौ न बाबा भनेर फोन गर्ने ठाउँ छैन। हामी जङ्गल अनकन्टारमा पुगेको जस्तो परिस्थिति भएपछि भएन भनेर टोल समाजका सबै अगुवाहरूलाई बोलाएर हामी हिजो बसेपछि हिजोको छलफल, हिजोको निष्कर्षबाट नै प्रहरीको लागि, ट्राफिकको लागि न्यूनतम आधारभूत आवश्यकता के के हो त भन्दा उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। खाना पकाउने भाँडा, खाने भाँडा, ओढ्ने ओछ्याउने, बिजुली बत्ती चार्ज गर्नको लागि त्यो सामानहरू र कम्तीमा पनि तत्कालै रङ र यो झ्याल ढाक्नको लागि सिसा हाल्न सम्भव नभने प्लास्टिक मात्रै, र यो सबै कुरा गर्ने भनेर हिजो हाम्रो समाजका सबैजनाले मलाई एउटा भाइ सम्झेर, मलाई एउटा दाइ सम्झेर, मलाई एउटा विश्वास गरेर एउटा संयोजकको जिम्मेवारी पनि दिनुभएको छ। तर म केही होइन, यो समाज हो, उहाँहरू हो, उहाँहरूको कारणै यो आजको यो दिन भएको छ। व्यवसायी सङ्घका सबै साथीहरू चिन्तित हुनुहुन्छ, अरू समाजका सबै साथीहरू चिन्तित हुनुहुन्छ, त्यस कारणले आजको यो परिवेश बनेको छ। म यहाँ सुरक्षाकर्मीहरूलाई आज हामीले यो गरेको कार्यक्रमको यो ठुलो चाहिँ तमझम गर्न खोजेको होइन। म यो हाम्रो उद्देश्य के हो भने यो देशभरि यो परिस्थिति छ, देशभरि यो एउटा म्यासेज जाओस्। हामीले आज हिजो प्रहरीलाई जसरी लखेटेको छ, ट्राफिकलाई जसरी कुटेको छ, उहाँहरूलाई खोजी खोजी लिएर आउनुहोस्, चौकीमा राख्नुहोस्, ट्राफिक भवनमा राख्नुहोस्, उहाँहरूको महत्त्व बल्ल अहिले समाजले बुझ्दैछ। यो कुरालाई एउटा नजिरको रूपमा जाओस्, सबैले देख्न सकुन् भनेर मात्र यो कार्यक्रम गरेको हो। यो कार्यक्रम गर्ने समय होइन भन्ने हामीलाई थाहा।
डेन्टलका सञ्चालक कृष्ण घिमिरे हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते सर, नमस्ते।
एम्बुलेन्स पछाडि देखिरहेका छौँ, हिजो दिनरात खट्नु भएको छ होइन, यो आगोले खरानी भएको ट्राफिक प्रहरी प्रभाग तपाईँहरूले बनाउनको निम्ति यसलाई फेरि उजागर गर्नको निम्ति खटिराख्नु भएको छ। यो देशको परिस्थिति यस्तै छ अहिले अवस्था, के भन्नुहुन्छ तपाईँहरू जसरी लागिराख्नु भएको छ?
हामीले चाहिँ हिजो अस्तिदेखि चाहिँ यो ट्राफिक कार्यालय चाहिँ हेर्नुहोस् ध्वस्त बनाएको रहेछ। हामीले सरसफाइ गरेर रङ रोजन त्यस्तै बत्तीहरू हाल्ने काम हिजो अस्तिदेखि हामीले खटिरहेका छौँ। आज चाहिँ हामीले चाहिँ ट्राफिकलाई चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ रोडमा हेर्नुहोस्, रोडमा ट्राफिक छैन, त्यो स्टाइलले पनि हामीले ट्राफिकलाई चाहिँ व्यवस्था गर्नुपर्छ। रात दिन खटेर हामीले चाहिँ आज ट्राफिकलाई यहाँ चाहिँ स्वागत गरेर भित्र पसाउन पायौँ, हामीलाई खुसी लागेको छ। त्यसै गरी Om Chabahil dental hospital ambulance पनि कुनै बेला समस्या पऱ्यो भने ओम चाबेल डेन्टलमा फोन गर्नु होला।
ambulance राख्नु भएको छ, किन राख्नु भयो?
ओम चाबेल डेन्टल जतिखेर पनि एम्बुलेन्स छ भनेर चाहिँ हामीले यहाँ एम्बुलेन्स पनि ल्याएको छौँ होइन। कुनै समस्या पर्छ होइन, सेवाको लागि जतिखेर पनि एम्बुलेन्स पनि हामी तयार गर्छौँ।
सेवाको लागि जहिले तत्पर।
हामीले हिजो अस्तिदेखि रात दिन आएर हामीले ट्राफिकलाई चाहिँ आज यहाँ चाहिँ भित्र पसाउन पायौँ, हामी खुसी लागेको छ। त्यसै गरी हामीले प्रहरी प्रभाव चाहिँ त्यहाँ ध्वस्त छ, त्यहाँ पनि मिलाउँदैछौँ, त्यहाँ पनि सरसफाइ रङ रोजन गर्दैछौँ। दुई चार दिनभित्रमा हामीले प्रहरीलाई पनि त्यहाँभित्र हुल्छौँ। आज चाहिँ हामीले ट्राफिकलाई यहाँ हुल्न पायौँ सर।
हुन्छ कृष्णजी, हस्, छोटो मिठो कुराकानी
Thank you sir.
हामी यो समाजमा बस्ने मानिसहरू हौँ। सबभन्दा ठुलो पहिला यो देशको हामी नागरिक हौँ।
आज हामी विशेष गरेर कोटेश्वरवासीहरू, यहाँका क्लब, यहाँका टोल सुधार समिति, यहाँका विविध हामी जनताहरू भन्दाखेरि चाहिँ सबै मिलेर कमसेकम हिजोदेखिबाट, हिजो हामीले यहाँ बत्ती हाल्ने काम गऱ्यौँ सबभन्दा सुरुमा। त्यसपछि तपाईँका लत्ता कपडाका कुराहरू चाहियो, आधारभूत कुराहरू के के हुन सक्छन्, जस्ता खाद्यान्नका कुराहरू, भाँडाकुँडाका कुराहरू, सुत्ने ठाउँका व्यवस्थापनका कुराहरूदेखि लिएर हिजो हामी लगभग लगभग धेरै समय यहाँ बितायौँ, हामी लगायत सबैजना है। यो ती नितान्त हामीले एउटा दिन खोजेको मेसेज के हो भने अब जनतालाई उहाँहरूले त्यो सेवा सुविधा दिने हो नि त, मापासी खाएर बाटोमा बाइक नचलाउनु होला भन्ने कुराहरूदेखि लिएर विविध कुराहरूलाई अगाडि बढाएको भएर हामीले कमसेकम त्यो एउटा यो देशैभरि मेसेज थिए, अब प्रहरीसँग स्थानीय छ है, अब स्थानीय जनता छ है, तपाईँहरूको हातेमालोमा अब हामी सहकार्य गर्छौँ है, तपाईँहरूलाई परेको अप्ठ्यारोमा हामी साथ दिन्छौँ है। जसरी उहाँहरूले त्यो हाम्रो सुरक्षाको लागि दिनरात नभनिकन 24 घन्टा ड्युटी बिताउनुहुन्छ, हेर्नुहोस् त, सीमित तलब सीमित पैसाले हाम्रो त्यो रातभरि ड्युटी गर्नुहुन्छ भनेपछि अब यो समयमा पनि हामीले गरेनौँ भने हामी मानव हौँ त हो। यो एउटा त्यो सोच आइसकेपछि हिजोदेखिबाट नितान्त हिजो यहाँको स्थानीयहरू सबैको मिटिङ भयो, छलफल भयो। त्यस पश्चात हामी यहाँ बिहान, हिजो बिहान तपाईँलाई थाहा छ, म काठमाडौँ महानगरपालिकाबाट हिजो तपाईँको ती जेट लिएर आएर जेट गरिरहेको थिएँ, अस्ति महानगरपालिकाबाट गाडी लिएर यहाँ सरसफाइ गऱ्यौँ, यहाँको स्थानीयहरू सबैजना मिलेर सरसफाइ गऱ्यौँ। अब उतापट्टिको चौकीको हालत त्यही छ, हरेक देशैभरिको हालत यो छ। तर कमसेकम हामी चाहिँ हाम्रो ठाउँबाट उठ्नुपर्छ, हामी ती जाग्नुपर्छ, हामी यो समयमा निधाएर बस्नु हुँदैन। यो हाम्रो कर्तव्यभित्रको कुरा पर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबैजना लागौँ, सबैजना जुटौँ। हरेक कुरा देशभन्दा ठुलो कुरो केही पनि छैन, जनताभन्दा ठुलो कुरो केही पनि छैन भनेर मैले बारम्बार तपाईँहरूको मिडियामा बोलिरहेको हुन्थेँ। त्यो हिसाबले गर्दाखेरि आज हामी हजारौँ मानिसहरू यहाँ उपस्थित भएर कमसेकम उहाँहरूको मनोबल उच्च राख्नको लागि तपाईँहरूको साथमा अब हामी यहाँ छौँ। तपाईँहरूलाई केही परेको बेलामा हामी अगाडि फ्रन्ट लाइनमा उभिन्छौँ हामी सबैजना स्थानीयहरू भनेर चाहिँ आज यो मेसेज दिनको लागि चाहिँ विशेष गरेर कोटेश्वरको ट्राफिक प्रहरी प्रभागमा हामी उपस्थिति भएका हौँ।
यो पाठ चाहिँ पुरै नेपालभरि सबैले सिक्नुपर्ने पाठ हो।
हो नि, जनतासँग सिक्नु परेन, जनताले सिकाएको पाठ हो यो।
यसलाई कसरी लिनुभयो?
अहिले जसरी ट्राफिकहरूलाई जनताले जसरी साथ दिएर यहाँ आउने वातावरणमा हेर्नुहोस् त, मनोबल कति उच्च भयो, सबैजना उपस्थित हुनुहुन्छ, झन्डै 70 जना कर्मचारी हुनुहुन्छ यहाँ ट्राफिकको, उहाँहरू आउनुभयो। अहिले स्थानीयको सपोर्ट साथ पाएपछि तपाईँहरूको मिडियामा पनि त उहाँहरूले खुलेर बोल्नुभयो नि त, हिजो त्यो अवस्था त थिएन। भनेपछि सबैले सबैलाई परेको बेला गर्नुपर्छ। यो त तपाईँको हाम्रो धर्ममा लेखिएको छ क्या, पर्दाखेरि पनि गरिएन भने, मर्दाखेरि गरिएन भने त्यो अरू बेला के काम लाग्छ भन्नुहोस् त, होइन? त्यसैले गर्दाखेरि उहाँहरूलाई परेको समस्यामा हामी उपस्थिति भयौँ, हामीलाई रातभरि सुत्ने वातावरण उहाँहरूले बनाइदिनुहुन्छ होइन। बाटोमा मापासी भएर कसैको पनि मृत्यु नहोस्, कुनै पनि दुर्घटना नहोस् भनेर जसरी प्रहरीले आफ्नो ठाउँबाट कोर्डिनेसन गरिरहेको छ, हामीले पनि त हाम्रो ठाउँबाट सबैको बेला त सपोर्ट साथ दिनु पऱ्यो नि त। यो हाम्रो धर्म हो, यो मानवता हो। त्यसैले गर्दाखेरि हामी चाहिँ यस्ता कुराहरूमा तपाईँलाई थाहा छ, हामी सेवा सबैभन्दा ठुलो धर्म हो, बुझ्नुभएको भएन? मैले बारम्बार तपाईँलाई भनेको छु, घन्टी मात्र बजाएर चाहिँ धर्म हुँदैन। घन्टी बजाउने ठाउँमा घन्टी पनि बजाउनु पऱ्यो, धर्म पनि गर्नु पऱ्यो। तर परेको बेला हामी उपस्थित हुन सक्दैनौँ, परेको बेला सहयोग गर्न सक्दैनौँ, हामीले कसैलाई गएर केही गर्न सक्दैनौँ, बाँडेर खान सक्दैनौँ, दिएर खान सक्दैनौँ भने त्यति मानवता भन्ने हुँदैन। त्यसैले गर्दाखेरि मानवताको धर्म पुरा गर्नको लागि आज यहाँ स्थानीय सबैजना, मैले यो र त्यो भनिनँ, सबै स्थानीयवासीहरू, तपाईँले रिपोर्टिङ पनि आज प्लिज मेरो दुई हात जोडेर तपाईँहरूलाई विनम्र अनुरोध छ, यो हामीले देशैभरि एउटा मेसेज दिन लागेको हो। स्थानीयहरूले पनि प्रहरी प्रभागमा गएर के गर्न सकिन्छ, त्यसपछि ट्राफिकमा गएर के गर्न सकिन्छ भनेर एउटा मेसेज पनि दिन खोजेको र सहयोग र साथ पनि दिन खोजेको हो। मैले तपाईँलाई भने हिजो बिहानदेखिबाट बेलुकासम्म हामी यहीँ बसिरहेका छौँ। त्यसैले गर्दाखेरि यो अरूलाई पनि मेसेज होस्, अरू पनि स्थानीयहरू आएर चाहिँ चाँडोभन्दा चाँडो सरसफाइका कुराहरू हुन सक्छन्, फोहोर उठाइदिने कुराहरू हुन सक्छन्, ट्राफिकमा नभएका बत्तीहरू जडान गरिदिने कुराहरू हुन सक्छन्, भाँडाकुँडाका कुराहरू हुन सक्छन्, लत्ता कपडाका कुराहरू हुन सक्छन्, सुत्ने वातावरण मिलाइदिनुको लागि पनि तपाईँहरूको मिडियाबाट देशैभरिको जनतालाई दुई हात जोडेर म सेवक सुनिल केसी आग्रह गर्दछु। धेरै धेरै धन्यवाद।
होइन, देश रुइरहेको बेला तपाईँ पनि एउटा राजनीतिक व्यक्ति होइन, तपाईँको पनि सेवक, तपाईँ
म राजनीति सेवक हो, म है, म सेवालाई लिने मान्छे हो। म तपाईँलाई एउटा कुरा भनेको छु,
महिला प्रधानमन्त्री पाउनु भएको छ हाम्रो देशले अहिले पहिलोचोटि, तपाईँ पनि राजनीतिक व्यक्ति, तपाईँको पनि नाम आइरहेको छ, मन्त्री बन्न पर्यो, सुनिल केसी जस्तो मान्छेहरू भनिराखेको छ।
म हेर्नुहोस् एउटा कुरा तपाईँहरूलाई दुई हात जोडेर गर्छु। म आज राजनीतिक गफगाफ केही पनि गर्न चाहन्न। आज मेरो दुई हात जोडेर तपाईँहरूलाई बिन्ती छ, सुन्नुहोस् न, ठीक छ, को को अब कसरी आउँछ, के आउँछ, कस्तो आउँछ त्यो एउटा कुरा भयो।
होइन, तपाईँहरूको नाम आइरहेको छ नि सामाजिक सञ्जालमा, मन्त्रीमण्डलमा सुनिल केसी पनि भनेर।
आज हामीले गर्न लागेको यो धर्म, यो कर्म सबैमाझ पुर्याइदिनु होला। आज म तपाईँहरूलाई यति भन्दै विनम्रपूर्वक दुई हात जोडेर अनुरोध गर्न चाहन्छु।
कुनै इन्ट्रेस्ट छैन सुनिल केसीलाई मन्त्रीको?
सुन्नुहोस् न, देशभन्दा ठुलो कुरो केही छैन, जनताभन्दा ठुलो कुरो छैन। तपाईँको लोभ लालच भइदिएको भए धेरै कुराहरू, अपर्च्युनिटीहरू योभन्दा अगाडि पनि धेरै कुराहरू आएका थिए, त्यो होइन। हामीले त्याग पनि गर्न सक्नुपर्छ, परेको बेला उपस्थिति पनि हुन सक्नुपर्छ, सेवा पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि आज हामी सबैजना जुटेर सेवा गर्ने कुरा भएको भएर म तपाईँलाई दुई हात जोडेर भन्छु, आज राजनीतिका कुराहरूभन्दा पनि सेवालाई जोडिदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्छु। धन्यवाद।
हामी ओन्ली नेपाली।
Only Nepali, we are Nepali.
Mayor साहबको नजिकको मान्छे भनेर भन्नुहुन्छ, मेयर साहबले हिजो जेट पठाइदिनु भएको, तपाईँ दिनरात खट्नु भएको थियो, केही कुरा भएको छ?
ठिक छ,
अहिले जसरी मौन छ नि त मेयर बालेन शाह, तपाईँसँग त कुरा भयो होला नि, जनतालाई भनिदिनुहोस् न आज।
ठिक छ। अब त्यो कुरा अब उहाँ व्यक्तिगत कुराहरू आफ्नो कुरा आइरहेको छ, देश यो अवस्थामा छ। अब उहाँको कुराहरू आएपछि तपाईँहरूले आफै पनि अपडेट लिइहाल्नुहुन्छ, तपाईँहरूले आफै पनि हालिहाल्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि आजको मेसेज चाहिँ किनभने हामीले पनि, तपाईँहरू पनि पत्रकार होइन, एउटा देशको तेस्रो अङ्ग, भनेपछि तपाईँहरूले पनि अब यो मेसेज पठाइदिनुहुन्छ। आजको लागि चाहिँ विशेष गरेर हेर्नुहोस्, यत्रो स्थानीय आउनुभएको छ, यत्रो सपोर्ट आउँछ। अहिले देश बलिरहेको अवस्थामा, देश जलिरहेको अवस्थामा सबैको सपोर्ट र साथ चाहिन्छ। त्यसैले गर्दाखेरि मैले आज कुनै पनि राजनीतिक कुरा भन्दा पनि माथि देश छ, देशलाई त्यो अगाडि बढाएर जनतालाई परेको बेला सपोर्ट र साथ दिनुपर्छ भनेर अगाडि बढाएर धेरै धेरै धन्यवाद।